संस्थाको 15औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, समिति उपसमितिका सहकारी मित्रहरू, सहकर्मी मित्रहरू, सल्लाहकारज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र यस सभाका शेयर सदस्य महानुभावहरूमा सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय सभामा सदस्यज्यूहरू समक्ष संस्थाको सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुतका लागि अनुमति चाहन्छु। शेयर सदस्य महानुभावहरू, हामीसँगको सहकार्यलाई टुङ्ग्याउँदै विभिन्न समयमा असामयिक रूपमा दिवंगत हुनुहुने सदस्यहरू, विभिन्न कालखण्डमा यो राष्ट्र समाज र आमूल परिवर्तनका लागि भएका प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवन आहुति गर्नुहुने प्रातःस्मरणीय ज्ञाता ज्ञान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मिति 2063 12 21 गते विधिवत रूपमा 43 जना शेयर सदस्यहरू मिली डिभिजन सहकारी कार्यालय सुनसरी नरुवामा दर्ता गरी सञ्चालन गर्ने क्रममा विभिन्न आरोह अवरोहहरू पार गर्दै आज 15औं वार्षिक साधारण सभा सम्पन्न गर्दै गर्दा सदस्यलाई दिने पुँजी कोषको बढीमा 10% नै र विभिन्न ब्याङ्क तथा वित्तीय संघ संस्थाबाट खाता खोली कारोबार गर्न र आवश्यकता अनुसार धितो राखी बिना धितो ऋण लिने व्यवस्था मिलाउन यो ब्याङ्क वित्तीय संस्थामा चाहिँ कारोबार गर्नको लागि हामी विनियममा व्यवस्था गर्नको लागि हामी विनियम संशोधन गरेका छौँ।
प्रत्येक वर्षको प्रगति विवरण यस संस्थाको उत्कृष्ट रहेको पाइरहेको छ, किनकि यस संस्थामा आबद्ध रहनुहुने सदस्यहरूको सक्षमता र यस संस्थालाई सञ्चालन गरेर अगाडि बढिरहने सञ्चालक समिति ज्यूहरूमा पनि विशेष कार्यकारी अध्यक्षको भूमिका बढिरहने भएको कारणले गर्दा उहाँको
आज हाम्रो गरामनी कृषि सहकारी संस्थाले 15औं वार्षिक साधारण सभा भव्य र सत्य रूपमा सम्पन्न गर्न लागिरहेको छ र यस कारण।